नमस्कार, म संकल्प ढकाल, स्वतन्त्र प्रेमी। तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मङ्गलबार अर्थात् मेरा आफ्ना रचना राख्ने दिन। आज म मट्टीखानमा छु। हामीहरू पोखरालाई हेर्दै हेर्दै आज गजल सुन्नेछौँ। गजल सुरु गरेँ। न छोरो आयो, न छोरो आयो, न डाक्टर आयो, न उपचार आयो। न छोरो आयो, न डाक्टर आयो, न उपचार आयो, घाटमा पुगेपछि बल्ल भेट्न परिवार आयो। न छोरो आयो, न डाक्टर आयो, न उपचार आयो, घाटमा पुगेपछि भेट्न बल्ल परिवार आयो। यही कारण आफन्तको उपहार स्वीकार्न छोडे मैले, यही कारण आफन्तको उपहार स्वीकार्न छोडे, यही कारण आफन्तको उपहार स्वीकार्न छोडे। खुट्टा फालेकै दिन हातमा जुत्ता उपहार आयो। यही कारण आफन्तको उपहार स्वीकार्न छोडे, खुट्टा हालेकै दिन हातमा जुत्ता उपहार आयो। घाटमा पुगेपछि भेट्न बल्ल परिवार आयो। फेदमा हुँदा हात दिन कोही आएनन्, आएनन्, फेदमा हुँदा हात दिन कोही आएनन्, आएनन्, फेदमा हुँदा हात दिन कोही आएनन्। शिखर पुग्न साथ खुट्टा तान्न संसार आयो। फेदमा हुँदा हात दिन कोही आएनन्, शिखर पुग्न साथ खुट्टा तान्न संसार आयो। यहाँ भन्दा बढी अब सक्दैन थेग्न शरीरले भयो, यहाँ भन्दा बढी अब सक्दैन थेग्न शरीरले, म अन्तिम शेरमा छु। यहाँ भन्दा बढी अब सक्दैन थेग्न शरीरले, यहाँ भन्दा बढी अब सक्दैन थेग्न शरीरले। भयो मलाई हजुरका कुराले डकार आयो, भयो मलाई हजुरका कुराले डकार आयो। न छोरो आयो, न डाक्टर आयो, न उपचार आयो, घाटमा पुगेपछि भेट्न बल्ल परिवार आयो, घाटमा पुगेपछि भेट्न बल्ल परिवार आयो। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हजुरहरू पनि मेरो आवाजमा यसरी नै हजुरका रचना वाचन भएको हेर्न सुन्न चाहनुहुन्छ भने मलाई मेरो फेसबुक अथवा मलाई मेरो इमेलमा आफ्ना रचनाहरू पठाउन सक्नुहुन्छ। यदि मसँग मेरो सामाजिक सञ्जालहरूमा जोडिन चाहनुहुन्छ भने त्यसको लिङ्कहरू तल डिस्क्रिप्सनमा पनि छ र यहाँ छेउमा पनि देखिएको होला। यदि तपाईहरू मेरो ब्लगमा पुग्नु भएको छैन भने मेरो ब्लगमा पुग्नुहोस्, त्यहाँ भएका रचनाहरू पनि हेर्नुहोस्, पढ्नुहोस् र मलाई सुझाव दिनुहोला। आजको लागि यति नै। अर्को हप्ता यस्तै रमाइलो कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।